सबै माइ डियरहरूलाई welcome छ है आयोनिक इक्विलिब्रियमको न्युमेरिकलमा। आज हामी एकदमै सजिलोसँगले न्युमेरिकललाई हिट गर्ने प्रयास गर्छौँ। सुरुमा मैले यसलाई पार्ट पार्ट लिएर आएको छु र सुरुमा बुझ्नु पनि पर्छ हामीले, यदि पार्ट पार्ट जान्यौँ भने चाहिँ एकदमै सजिलो हुन्छ, भने जस्तै सजिलो हुन्छ। र मैले यसमा चाहिँ जति पनि छ क्वेसन एउटा पार्टमा सिरिज बनाएको छु, सिरिज सबैले हेरिदिनु होला। त्यति भयो भने लगभग यो आयोनिक इक्विलिब्रियमको चाहिँ लगभग पुरै नै कभर हुन्छ जस्तो लाग्छ। Now we are going to talk about the calculation of pH, H plus and OH, अथवा एसिड र बेसकोमा चाहिँ हामी pH हैन अथवा H plus ion अथवा OH माइनस आयनको जुन कन्सन्ट्रेसन छ त्यो चाहिँ पत्ता लगाउने प्रयास गर्छौँ। अब हामीलाई यो पत्ता लगाउनुभन्दा अगाडि सुरुमा फर्मुला थाहा हुनुपर्छ। pH बराबर माइनस लग H plus हो। एउटा फर्मुला याद गर, फर्मुला चाहिँ याद गर है, फर्मुला याद गर ल। अब pOH बराबर माइनस लग OH। अब अर्को रिलेसन थाहा पाउनु पर्यो, pH plus pOH is equal to 14। Kw को भ्यालु थाहा पाउनु पर्यो। अब 25 डिग्री सेन्टिग्रेडमा कति पाउनु पर्यो भन्दाखेरि 1.01 into 10 to the power minus 14 at 25 degree centigrade। अर्को फेरि भ्यालु यहाँ है, यदि दुईटा मल्टिप्लिकेसनको ठाउँमा छ भने, यदि तिमीसँग H plus र OH माइनस यदि मल्टिप्लिकेसन गरेको छ भने that gives 10 to the power minus 4 दिन्छ कि 14 दिन्छ? 14 दिन्छ। यति कुरा चाहिँ थाहा पाउनु पर्यो है। ल, अब ढिलो नगरिकन मैले न्युमेरिकलमा लिएर गइहालेँ। यति कुरा बुझ्यो भने चाहिँ एकदम सहज हुन्छ है। यहाँ हेर त, what is the pH and pOH of 10 to the power minus 9 MHCl। अनि अर्को कुरा चाहिँ के थाहा पाउनुपर्छ भने pH निकाल्दा जहिले पनि मोलारिटीको अथवा मोलार कन्सन्ट्रेसनको फर्ममा निकाल्नु पर्यो। पहिला कुरा बुझ, के दिएको छ अरे यहाँ है, गिभन यसरी लेखिहाल्ने, लेखिहाल्ने, ढिलो नगर्दै नगर्ने। यो 2 मार्क्सको है, यो 2077मा सोधेको क्वेसन हो। ल, अब यहाँ है के छ, तिमीसँग HCl छ, HCl लाई टुक्राउ, एउटा H plus ion concentrate देला, अर्को यति। यो भनेको कति छ अरे, 10 to the power minus 9 छ हो। यो पनि कति हुन्छ, 10 to the power minus 9, किनभने 1 मोल 1 मोलै हो। ल भइहाल्यो। अब डाइरेक्ट लगाऊ, pH निकाल्ने हो, माइनस लग, अब यो कति छ, 10 to the power minus 9 छ। ल क्यालकुलेटरमा दबाइहाल तिम्रो, यदि दबाउँदाखेरि कति आउँछ भने यो त डाइरेक्ट आइहाल्छ, 9 आइहाल्यो, भयो। अब pOH पनि निकाल्नु छ। pOH भनेको के छ हो, यहाँ है pH 14 minus pH हो नि, भनेपछि 14, यहाँ अगाडिको रिलेसन, यो रिलेसन त्यही भएर याद गर भनेको है। अब यति गर्ने हो भने कति आयो, 5 आयो। pOH को भ्यालु कति आयो, 5 आयो। ल यति भए पछाडि सकिहाल्यो। ल अब अर्को हेर यहाँ, अब पहिला कुरा बुझ है, यहाँ के छ, फाइन्ड the pH, pH निकाल भनेको छ, त्यो पनि यति नर्मालिटी भएको सोलुसन छ, अनि यति चाहिँ के छ अरे, यो चाहिँ नर्मालिटी भनिसके पछाडि भइ नै हाल्यो, सजिलो भयो होला हैन। ल अब यसलाई दायाँ बायाँ नगरिकन टुइक्की टुई गरौँ। ल हामीसँग के छ, H2SO4 छ, यसलाई टुक्राइहाल्ने, दायाँ बायाँ केही नगर्ने, 2H plus ion SO4 minus minus ion, यति कुरा बुझौँ। अब नर्मालिटीको फर्ममा छ हो, अब नर्मालिटीको फर्ममा छ भनिसके पछाडि 1 into 10 to the power minus 6 हो। अब यो त के छ, 2 into 10 to the power minus 6 छ, यति कुरा बुझौँ। अब मोलारिटीमा लिएर जानु पर्यो नि त, यसको मोलारिटी, मोलार कन्सन्ट्रेसनमा लिएर जाने हो भने अब कति आउँछ, कति भ्यालु पाउँछौ, त्यो चाहिँ डिपेन्ड हुन्छ है। पहिला कुरा बुझौँ त, यति भयो भने धेरै सजिलो भइहाल्छ। ल यहाँ हेरौँ है, जस्तै अब मोलार कन्सन्ट्रेसनको कुरा आयो हो, अब के छ, मोलारिटी is equal to हो नर्मालिटी बाई बेसिसिटी थियो कि थिएन हाम्रो, यो चाहिँ अगाडिको भोलुमेट्रिक एनालाइसिसको फर्मुला है। अब नर्मालिटी कति दिएको छ यहाँ हेरौँ, पहिला यति त थाहा पाउनु पर्यो हो, 2 into 10 to the power minus 6 छ, यति दिएको छ हो। अब यति कुरा थाहा पाइसके पछाडि बेसिसिटी कति आयो, 2 आउँछ यसको हो। यो भनेको कति आयो, 10 to the power minus 6 आयो। अब डाइरेक्ट pH को भ्यालु लगाइदिइहाल तिमी, हेर है, पिएच बराबर minus log H plus ion concentration हो। अब यति भ्यालु भनेको यति भ्यालुको मोलारिटीको फर्ममा, नर्मालिटी मोलारिटीको फर्ममा लैजाने भने कति आयो भ्यालु? 10 to the power minus 6 आयो हो। अब माइनस लग यो भनेको 10 to the power minus 6 छँदैछ, यो भनेको 6 आयो। ल एन्सर सकियो यसरी, यति सजिलो छ। अब अर्को हेरिहालौँ ल, सोधेकै छ यहाँ है। यो चाहिँ 2068मा सोधेको छ। यो pH value of solution, pH value चाहिँ दिएको छ अरे, के दिएको छ अरे? पिएच भ्यालु चाहिँ दिएको छ 3 छ भनेर। What is the concentration of के छ अरे यहाँ H plus concentration and OH minus concentration बराबर वाट भन्दैछ। यो पनि 2 मार्क्समा सोधेको क्वेसन हो। अब यसलाई गर्ने तरिका हामीलाई थाहा छ, पिएच बराबर के छ? Log H plus ion concentration हो। एकदम सजिलो तरिकाले हेर्दाखेरि अब पिएचको भ्यालु 3 छ, माइनस लग यो भनेको कति आयो यहाँ, यो त हामीलाई थाहा छैन, हामीले निकाल्न खोजेकै यही हो। लगलाई यता लैजाने भने एन्टी लग लाग्यो हो, यो लु minus anti log 3 is equal to H plus ion concentration आयो। अब यो भनेको कति हो यहाँ हेरौँ है। अब एच प्लस भनेको कति आयो? अब यति हेर्ने हो भने 10 to the power minus 3 आयो, यति आउँछ। ल अब अर्को हामीले त अगाडि फर्मुला याद गरेको छ, रिलेसन छ हो, H plus into OH minus बराबर के छ? 10 to the power minus कति छ? 14 छ कि छैन? छ। अब एच भनेको कति छ? 10 to the power minus 3 छ। अब ओएच माइनस भनेको कति छ? अब यो यसरी निकाल्न सकियो। अब ओएच माइनस भनेको 10 to the power minus 14 by 10 to the power minus 3, यो भनेको कति आयो? 10 to the power minus, अब जाने हो भने 11 भयो। ल यति कुरा बुझ्यो, यति बुझ्यो होला सायद, जहाँसम्म लाग्छ मलाई। भयो। एच प्लस कन्सन्ट्रेसन चाहिँ कति हुँदो रहेछ त? एच प्लस आयन भनेको 10 to the power minus 3। अब यहाँ हेर है, ल यो चाहिँ हेरौँ है, यो क्वेसन नम्बर 4, यो चाहिँ 79, 73 अनि धेरै पटक मेनी टाइम आस्क क्वेसन हो। अब यो क्वेसन चाहिँ मजाले पहिला बुझौँ। जस्तै a solution of HNO3 contain 1.26 gram HNO3 per 200 cc of solution. पहिला कुरा बुझ है, यहाँ के छ अरे एउटा 200 cc बराबर जतिको सोलुसन छ हो। अब यसमा चाहिँ 1 पोइन्ट कति ग्राम, 26 ग्राम चाहिँ के छ, HNO3 को वेट छ अरे हो। यति मात्रै दिएको छ, अरू केही दिएको छैन। अनि find the H plus ion, OH minus ion concentration भनेको छ। Also calculate pH and pOH भनेको छ। यति चाहिँ पत्ता लगाऊ है भन्दैछ है। ल अब यसलाई गर्ने तरिका म देखाउँछु थोरै। यहाँ गिभन के के दिएको छ यहाँ है, वेट अफ HNO3 को वेट हेर्ने हो भने 1.26 ग्राम दिएको छ हो। एउटा यो पार्ट भइहाल्यो। अब अर्को फेरि भोलम अफ HNO3 को भोलम हेर्ने हो भने कति दिएको छ? 200 cc दिएको छ, यति छ। तर अब हामीलाई यसको मोलारिटी त दिएको छैन, मोलार कन्सन्ट्रेसन अथवा मोलारिटी, मोलार कन्सन्ट्रेसनै भनौँ न, कन्सन्ट्रेसन त थाहा छैन, बराबर वाट। अब अगाडि पढेको छ फर्मुला, डब्लु बराबर एम इन्टु एमडब्लु हो इन्टु भोलम बाई 1000 पढेको छ यो। अब एमडब्लु बराबर कति हो यहाँ हेर तिमी, भनेको त अब हामीलाई त यम निकाल्नु छ, मोलार कन्सन्ट्रेसन निकाल्नु छ हो। अब त्यसो हो भने डब्लु डाइरेक्ट लेखिदिइहालौँ, 1.26 into 1000 divided by, अब मोलिकुलर वेट कति हुन्छ HNO3 को? अब HNO3 को मोलिकुलर वेट कति होला क्यालकुलेट गरिहालौँ त। एउटा हाइड्रोजन 14 16 इन्टु 3 अब यति गर्ने हो भने कति भेटियो? मैले 63 भेटेँ। अब भनिसके पछाडि यसको दिएको छँदैछ 63 इन्टु अर्को कति छ भोल्युम? 200 छ। ल, अब तिमी फ्याट्टै क्यालकुलेटर हानिहाल। अब यसमा चाहिँ मेरो आयो 0.1 मोल पर लिटर आयो ल, अथवा पर सिसी भनौँ अथवा लिटरै भनौँ। यति कुरा बुझ्यो। अब हामीलाई थाहा छ HNO3लाई टुक्र्याएर हेर्ने भने what we get, एउटा H plus ion आयो, एउटा NO3- ion आयो। यो 1 मोल छ हो, यो पनि 1 मोल छ। अब त्यसो हो भने अब यसको मोलार कन्सन्ट्रेसन कति छ? 0.1 छ। यसको पनि कति हुन्छ? 0.1 कन्सन्ट्रेसन हुन्छ। अब लगाइहाल पिएचको भ्यालु, किनभने हामीलाई त यो आइहाल्यो, लग 0.1 आयो हो। अब फटाफट क्यालकुलेटर हान, म पनि क्यालकुलेटर हानिहाल्छु हो। माइनस लग 0.1 हान्ने भने कति आउँछ? 1 आयो। कति आयो भ्यालु? यसको चाहिँ ठ्याक्कै एक्ज्याक्ट भ्यालु हेर्ने हो भने कति आयो? 1 आयो। यति कुरा बुझ्यो। अब यसमा कसैलाई पनि समस्या नहुनुपर्ने हो। अब पिओएच निकाल्ने हो भने यो 14 माइनस पिएच गर, अगाडिको फर्मुला याद हुनुपर्छ है। अब 14 माइनस यो त 1 हो, यति भनेको कति आयो तिम्रो? 13 आयो। पिएचको भ्यालु पनि आयो, पिओएचको पनि भ्यालु आयो। अब कन्सन्ट्रेसनको त आएको छैन, हामीलाई थाहा छैन हो कि थाहा छ त? थाहा छैन कन्सन्ट्रेसनको त। अब थाहा छैन भने अब निकाल्नु पर्यो मोलारिटीको फर्ममा। अहिलेको यो त कन्सन्ट्रेसन एच प्लस आयन त आइसक्यो तिम्रो। एच प्लस आयन भनेको त 0.1 मोल पर लिटर भनेर आइसक्यो। अर्को तिमीसँग रिलेसन थाहा छ तिमीलाई, ओएच माइनस एच प्लसवालालाई गर्ने हो भने 10 to the power minus कति हो? 14 हो। याद गर त, यति गर त। अब ओएच माइनस कन्सन्ट्रेसन निकाल ल, यो त निक्लेको छैन। 10 to the power minus 14 by 0.1 हो। अब यसलाई डिभाइड गरेर क्यालकुलेट गरिहाल फटाफट। यदि गर्ने हो भने मेरो क्यालकुलेटरमा आयो 10 to the power minus 13 mole per liter भयो। ल, तिमीले एउटा यो पनि पायौ, एउटा यो पनि पायौ, ओएचको भ्यालु पनि पायौ। ल, क्वेसनले भनेअनुसारले सबै पायो कि पाएन हेर त मजाले, ठिक छ। अब यदि त्यस्तो हो भने अब तिमीलाई म एउटा थोरै एकदम सजिलो छ यो, तिमीलाई क्लास वर्क पनि जस्तो पनि भयो। यहाँ हेर है, यो calculate the pH of 1 gram per liter of NaOH सोल्युसनको pH पत्ता लगाऊ, कमेन्ट गर है। यो सोधेको क्वेसन हो 2070मा। अनि 2066मा पनि छ एउटा, the pH of the solution KOH is 10, calculate the hydroxide ion concentration, H plus आयनको concentration निकाल भनेको छ, यो पनि पत्ता लगाऊ। अर्को 63मा पनि सोधेको छ, calculate the hydroxide ion concentration of a solution having pH 10.5 भएको चाहिँ छ भनेको छ। अनि यसको चाहिँ हाइड्रोक्साइड आयन चाहिँ ओएच माइनस आयन कन्सन्ट्रेसन पत्ता लगाऊ भन्दैछ है। लु, यो फटाफट गर त। यो तिम्रो क्लास अहिले तिमीले जुन प्र्याक्टिस गर्दैछौ भने यो प्र्याक्टिस गर। अनि यसको कमेन्टमा क्वेसन नम्बर 70को यति आयो एन्सर, यति बीको आयो, यति यसको आयो भनेर मलाई कमेन्ट पनि गर, because comment section is totally free of cost to all my dear student. ल, अर्को पार्टको लागि रेडी भएर बस है। अर्को पार्ट पनि चाँडै आउँछ भन्दा पनि म नेक्स्ट पार्टमा हालिहाल्छु। अर्को टाइप 2 वालामा त्यही पिएचवालै निकाल्ने। ल,